अहिले कर्णाली प्रदेशको कालीकोट जिल्लामा उपस्थित भएका छौँ। कालीकोट जिल्लाको तिलागुफा नगरपालिकाको मेयरसँग हामी उपस्थित भएका छौँ। कर्णालीको सन्दर्भमा हामीसँग हुनुहुन्छ तिलागुफा नगरपालिकाका प्रमुख रतनबहादुर शाही। शाहीज्यूलाई हाम्रो स्टार मिडियामा स्वागत छ। के छ अहिलेको समय सन्दर्भमा भन्नुहोस् न।
धन्यवाद यहाँ लगायत स्टार मिडियालाई। सर्वप्रथम म यहाँ कालीकोट हाम्रो तिलागुफा नगरपालिकालाई हार्दिक स्वागत गर्न चाहन्छु।
के छ अहिलेको अब जस्तो अहिले यहाँ निर्वाचित हुनुभयो, जनताले यहाँसम्म पुर्याए तपाईँले चाहिँ अब यो तपाईँको सपना जनताले पुरा गरिदिए कर्णालीका मतलब चाहिँ जनताहरूले यहाँको नगरपालिकाको चाहिँ सपनाहरू कति पुरा गर्नुभयो भन्नुहोस्।
यस्तो कुरा छ जस्तै अब जनता राज्य पुनर्स्थापना पछाडि जनताका ठुलै अपेक्षा हुने कुरा भएको होइन। अब सब आम नेपालीले बुझ्दै आएको होइन, अब सिंहदरबार गाउँ गाउँ भन्ने एउटा अभियानका साथ नाराका साथ जसरी जनताको बुझाइ थियो, अहिले हामीले पछिल्लो चरणमा जस्तै हाम्रो नगरपालिका अत्यन्तै भौगोलिक विकट लगायतका तमाम विकटताको होइन सामना गरिरहेको नगरपालिका भएको हुनाले हामी प्रतिनिधि भएर आइसकेपछि होइन, हामी जनप्रतिनिधिको हैसियतले यहाँ आइसकेपछि थुप्रै चुनौतीको सामना गर्नुपर्ने अवस्थाको बिचबाट गुज्रिएका छौँ र जसरी जनताले अपेक्षा गरेका छन् त्यो अपेक्षा अहिले तत्कालै हाम्रो कार्यकालमा चाहिँ पुरा गर्न सक्ने कुरा त भएन र हामीले म्याक्सिमम् कोसिस चाहिँ गरेका छौँ।
तपाईँको मेनिफेस्टोमा के लेख्नु भएको थियो? जस्तो चाहिँ यहाँ गाउँ नगरपालिकामा चाहिँ मैले हामी यो गर्छौँ भन्ने खालको के लेख्नुभयो तपाईँको घोषणापत्रमा भन्नुहोस्।
अब यस्तो कुरा पहिलो कुरा जस्तै हाम्रो नगरपालिकामा विगतमा शिक्षा स्वास्थ्य लगायतका तमाम विषय त हुने भयो ती जनताका जनसरकारका। पहिलो कुरा सडक, विद्युत, खानेपानी लगायतका तमाम जटिलताहरूको सामना गरिरहेको जनताले। खानेपानी तपाईँको एउटा गाउँबाट 1-1.5 किलोमिटर दूरीबाट ल्याउनु पर्थ्यो। पहिलो प्रधान समस्या भनेको हामीले त्यसलाई नै ठानेका थियौँ र यस्ता खानेपानी, विद्युत, सडक लगायतका विषयमा हामीले हल गरेका छौँ र त्यो अहिले हामी करिब करिब सम्पन्न भएका छौँ जस्तो लाग्छ।
कति वडा छ तपाईँको नगरपालिकामा?
हाम्रो नगरपालिका 11वटा वडाहरू छन्।
सबै वडामा खानेपानी छ?
खानेपानी नहुने कुरो भएन, जहाँ नागरिक छ त्यहाँ खानेपानी बनाउन त हाम्रो दायित्व नै हो। खानेपानी कुरो हामी पर्याप्त गरेका छौँ। अब केही बाँकी त हुने नै भयो, तर जे होस् पर्याप्तै छ।
यहाँको समृद्धिको खाका अनुसार तपाईँको प्लान के छ? जस्तो चाहिँ तपाईँ नगरलाई समृद्ध बनाउन र त्यसलाई चाहिँ नागरिकहरूलाई स्वावलम्बी र व्यवसाय बनाउनको निम्ति के छ?
अब पहिलो कुरा हाम्रो नेपाल कृषि प्रधान देश भएको हुनाले अब यहाँ जस्तै अब सम्भावनाहरू के छन्, नगरपालिका अन्तर्गत सम्भावना त्यो पनि रिसर्च गर्ने कुरा हुने भयो। र यहाँको पहिलो कुरा त अब हामीले भन्दै आएको जल, जङ्गल, जडीबुटी यसलाई नै सदुपयोग गर्न सकियो भने यसलाई व्यापक होइन युवाहरूलाई रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने एउटा खालको हाम्रो त्यो छ र हामी त्यसरी अगाडि बढेका छौँ। र लगायतका थुप्रै विषयमा हामीले चाहिँ सोचेका थियौँ र त्यही अनुसार हामीले अब सुरुवात गरेका छौँ भन्नुहोस् न।
अब यो अहिले प्रदेश सरकार पनि तपाईँको कर्णाली प्रदेश सरकार पनि जोडिएको छ, विकास कार्यमा प्रदेश सरकारले तपाईँलाई कसरी सहयोग गरिराखेको छ?
अब यस्तो हामी तिनटै तहका सरकारहरू, अब अहिले हामीले भनेको हाम्रो नारा समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा हामीले आत्मसात गरेर हामी अगाडि बढेका छौँ र तिनटै तहका सरकार जनताको सेवामा समर्पित छौँ होइन, जनताका आवश्यकता हल गर्नेतिर केन्द्रित छौँ। यसैले प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार सबै तिनटै तहका सरकारले जनताका समस्या समाधान गर्नेतिर हामी केन्द्रित छौँ र लागि परेका छौँ।
जस्तो अहिले कर्णाली प्रदेश टुरिज्मका हिसाबले निकै महत्त्वको पनि छ, जलस्रोतका कुरा यहाँ नै गर्नुभयो, जडीबुटीका कुरा पनि गर्नुभयो, यसलाई कसरी चाहिँ अब प्लानमा सेट गर्नुभएको छ? जस्तो अहिले चाहिँ तपाईँको टुरिज्म जस्तो कर्णाली राहरा जोड्ने पदमार्ग पनि यसरी छ, जोडिएको छ, तपाईँको निकट भएर नै चाहिँ यहाँबाट चाहिँ टच भएर जाने रहेछ त्यस्तो देखियो। यसमा चाहिँ पर्यटकको चाहिँ एउटा आधार बनाउनको निम्ति केही योजना गर्नुभएको छ?
अब यस्तो पहिलो कुरा समग्रमा जस्तै कर्णालीमा पर्यटकका प्रचुर सम्भावनाहरू छन्, यो कुरा प्रदेश सरकारले पनि त्यही गम्भीरताका साथ लिनुपर्छ र लिएको पनि छ। र हामीले हाम्रो स्थानीय तहको तर्फबाट हेर्दाखेरि जस्तै हाम्रो नगरपालिकाका केही पर्यटक इलाकाहरू थुप्रै अवस्थित छन्। जस्तै यहाँ हाम्रो अहिले चर्चामा आएको जस्तै पुगो पनि छँदैछ, विगत लामो समयदेखि चर्चित छ। त्यसपछि रुबन्चु पर्यटन क्षेत्र भन्ने छ, हामीले पनि तय गरेका छौँ र त्यो प्लान निर्माण गरेका छौँ। बजेडी चौर भयो हाम्रै नगरपालिका अन्तर्गतका। यसो भएर अरू कुरा अब हारा जाने वे हाम्रो नगरपालिका भएको हुनाले हामीले पहिलो यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, अब जस्तै पर्यटनहरूलाई अलि आकर्षण गर्ने के हो त, इन्भाइरोमेन्ट कसरी बनाउन सकिन्छ, पर्यटकलाई अलिकति वेट गर्ने आदि लगायतका विषयहरू छन् नि होइन। जस्तै बस्ने वातावरण छैन यहाँ त्यस्तो होइन, टुरिस्टहरूले त्यस्तो वातावरण छैन त, बाटोमा हेर्दा हैरान परेसान भएर जस्तै एकपल्ट आयो भने मान्छे फेरि होइन दोहोरिएर नआउने स्थिति जुन छ होइन, यसलाई हामी समग्र यो रारासँग सम्बन्धित स्थानीय तहहरूले कम्ती यसको वातावरण बनाउने हामी सबै नगरपालिकाहरूले गाउँपालिकाहरूले चाहिँ यसको खालको वातावरण बनाउनुपर्छ र हाम्रो नगर पनि हामी त्यो कोसिस गरेका छौँ हामीले होइन, त्यस्तो वातावरण बनाउनुपर्छ भनेर हामीले प्लानिङ गरेका छौँ। र जस्तै कोसेली हाउसका कुरा छन् हाम्रा, यी लगायतका तमाम विषय हाम्रा स्थानीय उत्पादन कृषिजन्य वस्तुहरूलाई होइन कम्ती होइन बजारीकरण गर्न सकियो भने भनेर हामी छलफल गरेका छौँ। अहिले त्यही वेमा छौँ हामी।
जस्तो एग्रिकल्चरको कुरा पनि जोड्नुभयो यहाँले चाहिँ, अब फलफुलका कुराहरू यहाँ एप्पल पनि हुन्छ होला, यसलाई चाहिँ कसरी प्रमोट गर्ने, यो मास स्केलमा कसरी उत्पादन गर्ने, उत्पादनमा जोड दिने योजनाहरू के छ तपाईँको?
अब हामीले जस्तै अब यो विगतमा अलिकति टुक्री प्रकारको जुन खेती छ नि, विगत परम्परावादी शैलीको खेती छ, यसलाई हामीले अलिकति तपाईँले भने जस्तै कम्ती होइन अलिकति होइन ठुलो समूह होइन एउटा क्लस्टर विभाजन गरेर जस्तै होइन कतै धान क्षेत्र, पकेट क्षेत्र होइन, स्याउ पकड क्षेत्र जस्तै हाम्रो नगरपालिका हेर्दाखेरि जस्तै साबिकको फोही महादेव गाविस अहिलेको 1 2 1 2 3 4 यहाँ लगभग हाम्रो नगरपालिका प्रायः सबै वार्डहरूमा स्याउ उत्पादन हुन्छ र विशेष गरी अलिकति बेसी हुने क्षेत्र, त्यसो भएकोले त्यसलाई अलिकति स्याउ उत्पादनमा प्रेरित गर्ने, आलु वर्गीकरण गर्ने हामीले गरेका छौँ र माटो परीक्षण लगायतका विषय पनि होइन अगाडि बढाएका छौँ।
मतलब त्यो क्षेत्र विभाजन गर्ने भन्नु खोज्नु भएको, त्यसले त्यो क्षेत्रले वर्गीकरण गर्नुभएको छ।
र अब कस्तो छ भन्दा जस्तै विगतको अलिकति परम्परावादी शैली छ नि, यसलाई अलिकति तोड्न अलिकति गाह्रो जनसमुदाय स्तरमा हेर्दाखेरि होइन, अलिकति एउटा गाई पनि पाल्नु पर्ने, भैँसी पनि पाल्नु पर्ने, दुईवटा स्याउ पनि लाउनु पर्ने, त्यसमा आलु लाउनु पर्ने, ओखर लाउनु पर्ने, यो छ नि होइन, त्यसले गर्दा अलिकति होइन गाह्रो भएको छ। यसलाई अलिकति हामी यो कर्मचारीहरूको चेतना अभिवृद्धि गरेर अगाडि बढ्ने र बढाउने कोसिस गरेका छौँ।
मास स्केलमा मतलब पशुपालन गर्ने, मास स्केलमा मतलब अलग अलग तरिकाले जसले चाहिँ एउटै विषयमा जानुपर्छ भन्ने तपाईँको भनाइ।
हजुर, हाम्रो जस्तै बाख्रा पाल्ने अलिक ठुलो होइन फर्म निर्धारण गरेर बाख्रा पाल्ने, भेडा पाल्ने, त्यसरी दुईवटा भेडा पाल्ने, बाख्रा पाल्ने झन्झटिलो खालको छ नि उत्पादन शैली
मेरो हिसाबले अलिकति मैले उद्यमशीलताका कुरा जोडेँ। जस्तो युवा तमाम बेरोजगार पनि छ, अहिले कोरोनाको कहरमा देश गुज्रिरहेको बेला जस्तो युवाहरूलाई मतलब व्यस्तता गर्नको निम्ति सो युवाहरूलाई स्वरोजगार कार्यक्रम केही गर्नुभएको छ तपाईँले?
हामीले गरेका। जस्तै हामीले के भनेको जस्तै एउटा श्रम रोजगार बैङ्क भन्ने थुप्रै नगरपालिकाले अभ्यास गरेको छ, हाम्रो नगरपालिका त्यो छ, लागू भएको छ। अब अहिले विशेष गरी अब कोरोनाका कारणले कतिपय अस्तव्यस्तताको बिचबाट हामी अगाडि बढ्नुपर्ने स्थिति आयो, जुन हाम्रो प्लान एउटा खालको सेटिङ छ जुन होइन गतिका साथ अगाडि जानुपर्ने थियो, त्यो त केही सेटब्याक खानु पऱ्यो नै। तर पनि यसको बिचबाट अब अहिले त अलिक हल्का भएको छ होइन, त्यस्तै भयावह स्थिति छैन। अब हामी तुरुन्तै यसलाई होइन अगाडि बढाउँछ र हाम्रा होइन युवाहरूलाई स्वरोजगारको निम्ति हाम्रो जुन प्लानिङ छ त्यसभित्र हामी यसो गर्छौँ। अर्को कुरा अहिले त मुख्यमन्त्री रोजगार, प्रधानमन्त्री रोजगार, यो तमाम विषयहरू पनि छन्, युवाहरू होइन एडजस्ट हुनुहुन्छ र हामीले नगरपालिका तर्फबाट बनाएको छ र सायद युवाहरू त्यसरी बेरोजगार बसेर भौतारिनुपर्ने स्थिति छैन हाम्रो नगरपालिकामा।
जस्तो अहिले महिला हिंसाको कुरा पनि अलिकति जोडौँ। महिला यहाँ कर्णालीमा चाहिँ अलिकति तपाईँको यो कम उमेरको महिलाहरू बिहा गर्ने, बाल बिहा पनि देखियो, महिला हिंसाको कुराहरू, यसलाई व्यवस्थापन गर्नुको निम्ति यहाँले चाहिँ कस्तो चाहिँ सोच्नु भएको छ कि
यस्तो कुरा जस्तै अब विगतदेखि अलिकति जगडिएको संस्कार छ हाम्रो, जस्तै समग्र नेपालमा र अब हाम्रो कर्णालीमा पनि अलिकति होइन अलिक त्यस्तो संस्कार जगडिएको संस्कार छ। यसलाई चेत्नाउने त हामी विगतदेखि हाम्रो त्यो अभ्यास पनि हो र अहिले पनि हामी जनप्रतिनिधिको हैसियतले के गर्छौँ भने जस्तै छुवाछुत भयो होइन, महिला हिंसाका कुरा छन्, यसको अन्त्यको निमित्त हामी टोली स्तरमा त्यस्ता समितिहरू गठन गरेका छौँ। यसले गर्दा अब यो अलिकति बाल विवाह तमाम कुराहरू छन्, जस्तै हाम्रो नगरपालिका त बालमैत्री पनि भनेका छौँ र केही वडाहरूमा बालमैत्री गरेका छौँ होइन, अपाङ्ग मैत्री लगायतका तमाम विषयमा हामी अगाडि अभ्यास गरिसकेका छौँ र अगाडि बढेका छौँ। तर अहिले यहाँ बाल विवाहको सन्दर्भ हेर्नुहुन्छ भने कस्तो छ भने धेरै हामीले जस्तै त्यहाँ समूहहरू छन्, क्लबहरू छन्, वार्ड स्तरमा छन्, तर पनि त्यो क्लबको अध्यक्ष हुन्छ, बाल क्लबको अध्यक्ष हुन्छ, एउटा बहिनी हुन्छ, त्यो नै होइन बाल विवाह गरिदिन्छ। कस्तो जटिलता छ होइन। त्यसैले अब यसलाई रोक्ने विधि हामीले धेरै कोसिस त गरेका छौँ।
यहाँले कानुनी समिति छैन जस्तो न्याय समिति पनि होला।
छ, हामीले त्यस्तै न्यायिक समिति छ, सबै छ, त्यहाँ बाल क्लबले त्यसलाई रिटर्न गरेर त्यो सबै हुन्छ। जस्तै कतिपय हाम्रा अनुभव के छन् भने बाल विवाह गरेर गएका हुन्छन् होइन, उमेर पुगेका हुँदैनन्, त्यसले हामीले रिटर्न ल्याउँदा फेरि होइन अब अहिले त टेक्निकलको जमानामा होइन फोन गरेर फेरि राति गइहाल्छ। यस्तो जटिलताहरू छ कि प्रत्येक घरमा सुरक्षाकर्मी खटाउनु पर्ने स्थिति, नत्र भने अलिकति चेतना डेभलप गर्नुपर्ने अवस्था छ हाम्रो नगरपालिका।
न्याय समितिको जो छ यो उहाँहरूले चाहिँ कसरी तपाईँको न्याय दिइराख्नु भएको छ? जस्तो त्यस्तोलाई यहाँबाट अदालतमा त मुद्दा त जानु परेको स्थिति छैन होला नि।
यस्तो छ अहिले अब न्याय सम्पादनको क्षेत्रमा अब एउटा त हाम्रो अब न्यायिक समितिको प्रमुख नै होइन विहीनताको बिचबाट हाम्रो न्याय समिति अगाडि बढेको छ, तर पनि हामीले अर्को हेर्ने त्यो क्षेत्र हेर्ने गरेर अर्को साथीलाई जिम्मेवारी दिएका छौँ। र अब हाम्रो अधिकार क्षेत्रभित्र पर्ने कुराहरू, हाम्रो अधिकार क्षेत्रभित्र पर्ने स्थानीय सरकारको अधिकार क्षेत्रभित्र पर्ने कुराहरू हामीले यहाँ पनि छलफल गरेका छौँ। मेलमिलाप लगायतका तमाम विषयमा छलफल भएकै छन्, अहिले पनि चलेको छ। कतिपय विषयहरू त अब अदालतसम्म पुग्ने पनि भएको छ र यसरी अगाडि बढेका छौँ।
यहाँको उपमेयर दर्शना नेपाली हुनुहुन्थ्यो, उहाँ केही दिनपछि यहाँ उपस्थित नभएर विदेशको सिलसिलामा जानुभएको छ, उहाँ अमेरिकामा हुनुहुन्छ भन्ने कुरो मतलब चाहिँ सूचना हाम्रोमा सुन्नेमा आइरहेको छ।
हजुर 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 हजुर।
यहाँ उहाँ नहुँदाखेरि तपाईँले कस्तो असहज भइरहेको छ स्थिति?
यस्तो कुरा छ, अब कतिपय हाम्रा आफ्नै जिम्मेवारी बाटफाटका कुराहरू पनि हुने भए, त्यो जिम्मेवारी बाटमा जस्तै उहाँहरूले सम्हाल्नुपर्ने जिम्मेवारी उहाँ नहुँदा त अभाव हुने कुरा स्वभावैले भइहाल्छ जस्तो लाग्छ। त्यसैले उहाँ हुनुहुन्न, उहाँको क्षेत्र अलिकति
उहाँको विकल्प के गर्न सकिन्छ? जस्तो तपाईँको उहाँको वास्तविक किन जानुभयो विदेशमा, यसको विषयमा भन्नुहोस्।
अब उहाँ एउटा नगरपालिका सङ्घको प्रोग्राममा जानुभएको, त्यसपछि उहाँ बिरामी पर्नु भन्ने आयो, के के हो, त्यसपछि अब कहिलेकाहीँ कन्ट्याक्टविहीन यस्तो यस्तो भइराखेपछि अहिलेसम्म उहाँ सम्पर्कमा आउनुभएको छैन, यहाँ आउनुभएको अहिले तत्काल हुनुहुन्न, उहाँ अमेरिकामा हुनुहुन्छ भन्ने
अनि यहाँको सम्पर्कमा हुनुहुन्न, मेयर साहबको सम्पर्कमा छ। तपाईँ त यहाँको नगरको रिस्पोन्सिबल व्यक्तित्व तपाईँ हुनुहुन्छ, तपाईँले रिलेसन गर्नुभएको छ, उहाँलाई केही कुराहरू पनि परामर्श भएको छैन अहिलेसम्म?
अब परामर्श यस्तो छ, जस्तै अब फोन हुने कुरा पनि भएन, अनलाइनमा उहाँ होइन कल ब्याक कहिले पनि गर्नुहुन्न, त्यस्तो भइरहेछ अहिले। अब त्यसपछि अब हाम्रो विकल्प छैन, हामीले चिठी खोजी गरी पाऊँ भन्ने चिठी हामी नगरपालिका सङ्घ लगायतका होइन, परराष्ट्र लगायतका होइन सबै ठाउँमा हामीले चिठी पत्रचार गरेका थियौँ र अब उहाँहरूले प्रोसेस चाल्ने कुरा
भनेपछि यो विजय भएको कार्यभार नसम्हाल्दै उहाँ चाहिँ यहाँबाट चाहिँ पलायन हुनुभयो।
1-1.5 वर्ष त यहीँ रहनुभयो, यहाँ आफ्नो कार्यभार सम्हाल्नुभयो होइन, त्यसपछि चाहिँ जानुभयो।
अबको बाँकी जो कार्यकाल छ कसरी चाहिँ लिने यहाँको चाहिँ योजना बताइदिनुहोस्।
अब यस अब हामीले जस्तै हाम्रो घोषणापत्रमा भने जस्तै अब कतिपय प्रतिबद्धता पुरा गर्न सकिए, कतिपय बाँकी पनि छन्। अब यो हाम्रो पहिलो जस्तै राज्य पुनर्स्थापना जस्तै हाम्रो नगरपालिका अब एउटा नवनिर्मित नगरपालिका, यसपछि जनताको अपेक्षा अलिकति ठुलो हुने होइन, हाम्रा दैनिकी काम कार्यहरू अलिकति होइन हेर्दाखेरि जस्तै हाम्रा यी विकटता आदि थुप्रै जटिलताहरूको सामना गर्नुपर्ने जुन स्थितिको बिचबाट हामी अगाडि बढ्नु परेको छ। यसले गर्दा हामीले जुन भनेका थियौँ त्यो पुरै सम्पन्न भइहाल्यो होइन, नगरपालिका समृद्धै भइहाल्यो भन्न त मिलेन, सकिँदैन। त्यसले हामीले यो पहिलो चरणमा निर्वाचित हुने जनप्रतिनिधिले अलिकति त्यो ट्र्याक बनाइदिने कुरा हो। ट्र्याक बनाइदिएपछि पछि आउने जनप्रतिनिधिले कम्ती त्यो ट्र्याकलाई अझ व्यवस्थित गरेर अगाडि बढ्नु भन्ने हो। त्यस कारणले हामी त्यसै लागेको
सदरमुकामको जो नगरपालिका खाँडाचक्र जो छ त्यहाँभन्दा त उहाँहरूको भवन पनि जीर्ण स्थिति छ, उहाँले भाडामा चलाइराख्नु भएको छ। यहाँले त नगरको भवनलाई व्यवस्थित तरिकाले गर्नुभएको छ नि मेयर साहब।
यस्तो अब त्यो आफ्नो साथै जस्तै स्थानीय सरकारकै आफ्नै अब सिद्धान्त र शैली हुने भयो होइन, आफ्नै खालका छन्। त्यसैले अब हामीले हाम्रो नगरमा जस्तै पहिलो कुरा जस्तै हामी हाम्रो प्रशासनिक भवन भाडामा लिएर सक्छौँ सधैँ सुरुमा त हामीले भाडामै लगेका थियौँ, जस्तै यतापट्टि छेउतिरको घर होइन, त्यहाँबाट कार्य सञ्चालन गर्नु पर्थ्यो। अब समस्याहरू थिए होइन, एउटै रुमभित्र होइन धेरै फाँटहरू राख्नुपर्ने स्थिति, जनताले सेवा प्रवाह गर्न अलिकति जटिल भएको स्थितिमा अब पहिलो जटिलता के हो त भन्ने कुरा हामीले होइन भेरिफाई गरेर होइन त्यसपछि कम्ती प्रशासनिक भवन भयो भने अलिकति व्यवस्थित भयो भने सेवा प्रवाह गर्न सजिलो हुन्छ भन्ने ध्येयका साथ हामीले चाहिँ होइन भवन निर्माणलाई पहिलो प्राथमिकतामा दियौँ र हाम्रो यसमा फेरि अब होइन सिडिपी आरआरएनको पनि होइन सहयोग र हाम्रो साझेदारीमा होइन हामीले पनि हेल्प माग्यौँ, उहाँहरू पनि सहभागिता रहेर हामी सबै लागेर त्यसपछि निर्माण।
स्थानीय सरकारको प्रमुख एउटा चाहिँ प्रमुख भएको हैसियतले यहाँले चाहिँ जस्तो नागरिकहरूले असहज हुनुको निमित्त सहज गर्नुको निम्ति जस्तो सेवा कार्यालयले कसरी व्यवस्थापन गर्नुभएको छ, जस्तो यहाँको चाहिँ विभिन्न चाहिँ कर्मचारी साथीहरूको व्यवस्थापनको चाहिँ कसरी सेवा प्रदान भएको छ, त्यसको सुशासनका कुराहरू अलिकति भ्रष्टाचार कुराहरूलाई जोड दिएर भ्रष्टाचार न्यूनीकरण गर्नुको लागि के गर्नुपर्छ, यो विषयमा चाहिँ यहाँको चाहिँ मतलब बुझाइ मतलब चाहिँ सिकाइ लर्निङ के रहेछ यस विषयमा
हाम्रो यो लर्निङ पेज कस्तो भन्दा जस्तै अब पहिलो कुरा त हामी सुशासन कायम गर्नुपर्छ भन्ने होइन, सुशासन नै प्रमुख। जस्तै अब नेपालको सन्दर्भमा हेर्नुहुन्छ जस्तै अब थुप्रै छन्, अब त्यो भ्रष्टाचार निर्मूलीकरणका कुरा इत्यादि लगायतका कुराहरू छन् होइन। अब हामी यति बेला जनप्रतिनिधि भएर आइसकेपछि जनताले एउटा खालको अपेक्षा गरेका हुन्छन्, हामी चाहन्छौँ होइन सेवा प्रवाह गर्ने कुरा होस् होइन, सुशासनका कुरा लगायतका तमाम विषयमा कम्ती होइन चुस्त दुरुस्त प्रशासन चलोस् भन्ने कुरा हामी चाहन्छौँ र हामीले त्यो अभ्यास गरेका छौँ। अब विगत लामो समयदेखि जगडीको संस्कार एकैचोटि त्यसलाई फोड्न अलिकति गाह्रो नै हुँदो रहेछ, जालो सञ्जाल हुन्छ नि त्यसलाई होइन। तर हामी कोसिस गर्छौँ, जस्तै लाग्छ हाम्रो नगरपालिका हामी त्यो विषय अलिकति फ्रन्ट साइडमै छौँ जस्तो लाग्छ मलाई।
समय सन्दर्भको लागि तपाईँलाई धन्यवाद छ मेयर साहबलाई।
धन्यवाद यहाँलाई पनि।